अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।
वालेकुम अस्सलाम वरहमतुल्लाहि वबरकातुहू।
हामिदन मुसल्लियन वसल्लिमा अम्मा बाद, फ़अऊज़ु बिल्लाहि मिनश शैतानिर रजीम। बिस्मिल्लाहिर रहमानिर रहीम। इन्नल्लाहा यरिसुहा इबादियस सालिहुन। म अहिले हजुरहरूको सामने नेपाली ज्ञान पढ्न चाहन्छु। सायो थुङ्गा फुलका हामी एउटै माला नेपाली, सायो थुङ्गा फुलका हामी एउटै माला नेपाली, सर्वभूमि फैलिएका मेची महाकाली, सायो थुङ्गा फुलका हामी एउटै माला नेपाली, सर्वभूमि फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूको रगतल सञ्चन तर आँचल, ज्ञानी भूमि शान्ति भूमि त्रय पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुल जाति भाषा धर्म संस्कृतिको विशाल, अग्रज्ञानी राष्ट्र हाम्रो जय जय नेपाल। जय नेपाल। आदरणीय सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, निर्णायक वर्ग, आदरणीय गुरुवर्ग र मेरो प्यारो साथीहरू र मेरो प्यारो बहिनीहरू, आज म तपाईँहरूको बीच अदलो इन्साफ भन्न सूचक लिएर आइसकेको छु। आदरणीय उपस्थित महानुभावहरू, भर्खरै तपाईँहरूको सामने दुईवटा आयत सुनाएको छु। यसको अर्थ हो अल्लाहले इन्साफको फैसला र भलाइको हुकुम दिन्छ। अर्को आयतमा अल्लाहले भन्नुभएको छ, तिमी कुनै पनि जातपातमा बेइन्साफी नगर, पापको भागीदार नबन, जे भए पनि जसोसुकैको हालत आए पनि इन्साफ गर, जसैबाट तिमी कामयाबी हुनुहुन्छौ। उपस्थित महानुभावहरू, आज दुनियाँमा जे झगडा फसाद फैलिएको छ, यसको अर्थ हो अल्लाह नै इन्साफको फैसला र भलाइको हुकुम दिन्छ। उपस्थित महानुभावहरू, आज म साथीहरूको बीच मेरो साथीमा अदल फैसला इमान्दारी खतम भइसकेको छ। यसको कारण त्यसैबाट म आफ्नो जीव जन्तुहरू सबै विषालुहरूको म आफ्नो तकरिर यहीँबाट खतम गर्न चाहन्छु। वा आखिर दावाना अल्हम्दुलिल्लाहि रब्बिल आलमीन। धन्यवाद। जय नेपाल।
माशाअल्लाह। फिर मैं इसके बाद नातिया कलाम पेश करने के लिए जामिया की एक होनहार तालिबा